सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई विभिन्न प्रतिस्पर्धाको परीक्षामा बारम्बार झुकिरहने तिथिमिति सम्बन्धमा रहेर तिथिमिति सम्झने तीनवटा ट्रिक्स सिकाउनेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। एउटै मितिहरू एकै ठाउँमा राखेर याद गर्ने। कहिलेकाहीँ हामीहरू एउटै मितिका घटनाक्रमहरू छुट्टा छुट्टै समयमा छुट्टा छुट्टै तरिकाले सम्झने प्रयास गरिरहेका हुन्छौँ, तर पनि सम्झन सकिरहेका हुँदैनौँ, जसको कारण इक्जाम हलमा समेत कन्फ्युजन पैदा हुन्छ। फलस्वरूप सोचे अनुरूप रिजल्ट आउन सक्दैन। त्यसैले एउटै मितिका घटनाक्रमहरू एकै ठाउँमा राखी याद गर्ने गरौँ। उदाहरणको लागि नेपालबाट बिफर उन्मूलन घोषणा भएको मिति र नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी भएको मिति, यी दुवै प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2034 वैशाख 1 गते। अब हामीले यस्ता प्रश्नको मिति घोक्नलाई यो ट्रिक्स प्रयोग गर्ने हो भने सम्झन सहज हुनेछ। झुक्किरहने मितिमा टेक्निक प्रयोग गर्ने। कहिलेकाहीँ हामीले देख्दा, हेर्दा र सुन्दा उस्तै लाग्ने घटनाक्रमहरूको मितिमा झुक्किएर एकको उत्तर अर्कोमा दिने गर्दछौँ, जसको कारण हामीले हाम्रो एन्सर चाहिँ रङ हुने गर्दछ। यस्तो समस्या आएमा टेक्निक प्रयोग गरेर याद गर्न सक्छौँ। उदाहरणको लागि हिरोसिमामा आक्रमण भएको मिति र नागासाकीमा आक्रमण भएको मिति। यस्तो घटनाक्रममा कहिलेकाहीँ हिरोसिमाको मिति नागासाकीमा र कहिले नागासाकीको मिति हिरोसिमामा लगाउने सम्भावना प्रबल रहन्छ। यस्तो समस्या दूर गर्न यसरी टेक्निक लगाउन सकिन्छ। सबैभन्दा पहिले यी दुईवटाको एन्सर जानौँ। एउटा छ 1945 अगस्त 6 र अर्को छ 1945 अगस्त 9। सबैभन्दा पहिले हिरोसिमामा आक्रमण भएको मिति याद गरौँ। यहाँ हिरो भन्ने शब्द छ। हामीले बोलीचालीको भाषामा हिरो हरेक कुरामा अगाडि हुन्छ भन्ने गर्छौँ नि, त्यसैले अगस्त 6 र अगस्त 9 मध्ये हिरोसिमाको अगस्त 6 हुने भयो र बाँकी रहेको नागासाकीमा आक्रमण भएको मिति चाहिँ अगस्त 9 हुने भयो। अब प्रसङ्गवश कुन बम कहाँ खसेको थियो भन्ने सम्बन्धमा पनि कन्फ्युजन छ भने त्यो दूर गरौँ। हामीलाई दुईवटा बमको नाम थाहा छ, एउटा लिटिल बोय र अर्को फ्याटम्यान। यी दुई लिटिल बोय र फ्याटम्यानमा हेर्दा हिरो जस्तो कुन देखिन्छ? अवश्य पनि लिटिल बोय। त्यसैले हिरोसिमामा खसालिएको बमको नाम लिटिल बोय हो भने बाँकी रहेको फ्याटम्यान चाहिँ नागासाकीमा खसालिएको बमको नाम हो। यसरी यस्तो खालको झुकिरहने प्रश्नहरूमा चाहिँ यसरी टेक्निक प्रयोग गरियो भने लामो समयसम्म सम्झिन सकिन्छ। एकै विषयसँग सम्बन्धित घटनाक्रम सँगै याद गर्ने। एकै विषयसँग सम्बन्धित घटनाक्रमहरू याद गर्दा एकै खालको विषयसँग सम्बन्धित तिथिमितिहरू एकै ठाउँमा नोट गर्ने र एकै पटक याद गर्ने गर्नुपर्छ। जसको लागि गोरखापत्रको सुरुवात विक्रम सम्वत 1958 वैशाख 24 गते भएको थियो। त्यस्तै गरी दैनिक रूपमा प्रकाशन हेर्ने हो भने विक्रम सम्वत 2017 फागुन 7 गते भएको थियो। त्यस्तै गरी बहुभाषामा प्रकाशन हेर्ने हो भने विक्रम सम्वत 2064 असोज 1 गते भएको थियो। यसरी यहाँ गोरखापत्रसँग सम्बन्धित तिथिमितिहरू एकै ठाउँमा राखेर याद गरियो, जसका कारण चाहिँ स्मरण गर्न सजिलो भएको छ। तिथिमिति सम्बन्धी आजको भिडियो यति नै। आशा छ यस भिडियोले तपाईको तयारीलाई अझ मजबुत बनाउनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।